हजुर भन्ते। ए, मज्यू, गय् जुयाः मजिल।
वन्दना भन्ते।
जुइमा।
संकिच्च भन्ते वन्दना।
सुखी जुइमा, निरोगी जुइमा, निरोगी जुइमा। होला, होला, हजुर, का भन्ते, ज्यू। यसो नि। सर्वप्रथम हाम्रो श्रद्धेय बोधियान भन्तेलाई वन्दना। त्यसै गरी आजको अनलाइन पालि कक्षामा उपस्थित हुने सबै छात्रवर्गहरूलाई स्वागत गर्दै, मैत्री कामना गर्दै यो 10 कक्षाको पालि विषयमा हुने कक्षा हामी सुरु गरौँ। गएको हप्तामा हामीहरूले धातु गणको बारेमा छलफल गरेका थियौँ, चर्चा गरेका थियौँ। आज अभ्यास गर्ने पालो हो। 18औँ अभ्यास नेपाली भाषामा अनुवाद गर्ने, पालिबाट नेपालीमा अनुवाद गर्ने पालो हो। त्यसैले हामी यो अभ्यास सुरु गरौँ। हामीले 17औँ अभ्यास सिद्ध्याइसक्यौँ। आज चाहिँ 18औँ अभ्यास गर्दैछौँ। 18औँ अभ्यासमा चाहिँ पहिलो वाक्य यसरी छ, सुरामेरयपानञ्च यो नरो अनुयुञ्जति, इधेव मेसो लोकस्मिं मूलं खनति अत्तनो भन्ने पालि एउटा गाथा हो। धम्मपदबाट लिएको गाथा। त्यो चाहिँ हामीले अनुवाद गर्नुपर्छ नेपालीमा। गाथा भएकोले गद्य पाठ जस्तै कर्ता, कर्म, क्रियाको रूपमा चाहिँ क्रमबद्ध रूपमा देखिँदैन, तर चाहिँ यताउता हुन सकिन्छ कर्ता, कर्म। यसैले हामी यो नेपालीमा अनुवाद गरौँ। सुरामेरयपानञ्च यो नरो अनुयुञ्जति, तपाईँहरूमध्ये कसैले यो गाथा अनुवाद गर्नुभएको छ कि? कसैले पनि नेपालीमा अनुवाद गर्नुभएको छ भने भन्नुहोस्, हामीले चाहिँ यहाँ चर्चा गर्दै अनुवाद गर्न सकिन्छ। त्यसो भएन भने हामी अनुवाद गरौँ। यो नरो सुरामेरयपानञ्च अनुयुञ्जन्ति, मेसो इधेव लोकस्मिं अत्तनो मूलं खनति भनेर चाहिँ हामीले त्यो क्रमानुबद्ध रूपमा वाक्य बनाउनुपर्छ। यो नरो भनेको चाहिँ जुन मानिस, यो भनेको जुन भयो, नरो भनेको मानिस, सुरामेरयपानञ्च, सुरापानमा पनि भन्ने सुरापानमा पनि अनुयुञ्जन्ति लागिरहन्छ भने मेसो उसले, इधेव लोकस्मिं, इध लोकस्मिं एव भन्दाखेरि इध भन्दाखेरि यहाँ यस, लोकस्मिं एव, लोकमा नै, एव भनेको नै भन्ने अर्थ हुन्छ। अत्तनो, आफ्नो, मूलं भनेको जरा, मूलं जरा, खनति खन्छ। यहाँ चाहिँ मूलम भन्ने अर्थ जरा भनेको चाहिँ आफू प्रतिस्थापित हुने कारणहरू, आफू प्रतिस्थापित हुनको लागि चाहिँ घर जग्गा पैसा यो सबै चाहिन्छ हैन। यदि जुन व्यक्तिले सुरापान गरेर सबै त्यो धनहानि विनाश गर्छ भने आफ्नै जरा खन्छ भनेको चाहिँ प्रतिस्थापित हुने तथ्यहरू अथवा कारणहरू त्यहीँबाट विनाश गर्छ भन्ने अर्थ हो। चाहिँ यो नरो सुरामेरयपानं च अनुयुञ्जति, जुन मानिस सुरापानमा पनि लागिरहन्छ, मेसो उसले इध लोकस्मिन् एव यस लोकमा नै अत्तनो मूलं आफ्नो जरा खनति खन्छ भन्ने अर्थ आउँछ। स्पष्ट भयो यसको अर्थ। यो चाहिँ धम्मपदबाट लिएको गाथा भयो, स्पष्ट भयो है। त्यसो भए दोस्रो वाक्यमा हामी जाउँ। भन्ते इमां उदकं दारकस्य शीशे आसिञ्चामीति पुच्छित्वा तेन सिञ्चथाति उत्ते तथा करिंसु देवता तावदेव तं मुञ्चित्वा लेनद्वारे अट्ठासी। यो पनि धम्मपद अर्थकथाबाट लिएको वाक्य भयो। यो वाक्य पनि तपाईहरूमध्ये कसैले अनुवाद गर्नुभएको छ कि नेपालीमा अनुवाद गर्नुभएको छ भने यहाँ भन्नुहोस्, यो चाहिँ छलफल गर्दै अनुवाद गर्न सकिन्छ। कसैले अनुवाद गर्नुभएको छैन, त्यसो भए हामी अनुवाद गरौँ। भन्ते, भन्ते भनेको अर्थ हामी नेपालीमा पनि भन्छौँ, भन्तेहरू, भन्ते आमन्त्रणार्थमा भयो। इमाङ यो उदकं जल दारकस्य बच्चाको शीशे टाउकोमा आसिञ्चामि छर्छु इति भनी पुच्छित्वा सोधेर तेन उसले सिञ्चथ इति छर्नु भनी उत्ते भनेपछि तथा त्यसरी करिंसु गर्यो। देवताले तावदेव त्यसै बेला, तावदेव त्यसै बेला अथवा पहिले नै त्यसै बेला तङ उसलाई मुञ्चित्वा छोडेर लेनद्वारे गुफाको ढोकामा अट्ठासी रहे अथवा बसिरहे भन्ने अर्थ आउँछ, रहे अथवा बसिरहे। भन्ते भन्ते नै भयो। इमाङ उदकं यो जल दारकस्य बच्चाको शीशे टाउकोमा आसिञ्चामि इति छर्छु भनी पुच्छित्वा सोधेर तेन उसले सिञ्चथ इति छर्नु भनी उत्ते भनेपछि भन्ने बेला भनेर पनि भन्न सकिन्छ, भनेपछि तथा त्यसरी करिंसु गर्यो। देवताले तावदेव त्यसै बेला तङ उसलाई मुञ्चित्वा छोडेर लेनद्वारे गुफाको ढोकामा अट्ठासी रहे अथवा बसिरहे भन्ने अर्थ आयो। स्पष्ट भयो पनि आसिञ्चामि भनेको वर्तमानकालिक उत्तम पुरुष परस्पद उत्तम पुरुष एकवचन क्रियापद होइन। पुच्छित्वा भनेको पूर्व क्रिया भयो।
सिञ्चथ भनेको चाहिँ पञ्चमी, पञ्चमी मध्यम पुरुष बहुवचन हैन। वचन। करिंसु भनेको अज्जतनी परस्पद प्रथम पुरुष बहुवचन भयो। 88 भनेको चाहिँ अतीतकाल र भूतकालको परस्पद प्रथम पुरुष एक वचन भयो। मुञ्चित्वा भनेको पनि पूर्वक्रिया नै भयो। मुञ्चित्वा। शीसे भनेको शीस भन्ने शब्दको सप्तमी एक वचन भयो। दारकस भनेको यहाँ चाहिँ छठी विभक्तिमा पर्यो। छठी एक वचन, एक वचन दारकस भयो।
एक वचन।
सबै 3 भन्दाखेरि यो चाहिँ तृतीया एक वचन भयो। यहाँ उत्ते भनेको चाहिँ सप्तमी एक वचनमा आएको छ, तर त्यसको अर्थ चाहिँ कालार्थ सप्तमी भनेर भन्न सकिन्छ। काल अथवा समय जनाउने सप्तमी विभक्तिको प्रयोग हुत्ते भन्दाखेरि सप्तमी एक वचन भए पनि भन्ने बेला भन्ने अर्थ चाहिँ यसमा हुन्छ। सबै स्पष्ट भएन? त्यसो भए हामी तेस्रो वाक्यमा जाउँ। मुहुत्तम पिचे विञ्ञु पण्डितं पैरुपासते खिप्पं धम्मं विजानाति जिह्वा सूपरसं यथा। यो पनि धम्मपदबाट नै लिएको एउटा गाथा भयो। मुहुत्तम पिचे मुहुत्तं अपि चे विञ्ञु पण्डितं पैरुपासते। विञ्ञु मुहुत्तं अपि चे पण्डितं पैरुपासते खिप्पं धम्मं विजानाति यथा जिह्वा सूपरसं। विञ्ञु भन्दाखेरि बुद्धिमान व्यक्तिले, विञ्ञु बुद्धिमान व्यक्तिले मुहुर्ताङ अपि चे एक मुहूर्त भए पनि वा एक क्षण भए पनि, सानो समय भए पनि होइन, एक क्षण भए पनि, एक मुहूर्त भए पनि पण्डिताङ पण्डितको र विद्वान जनको अथवा प्रज्ञावान भनेर पनि भन्न सकिन्छ। यहाँ पण्डित भन्दाखेरि पण्डित भनेको प्रज्ञावान व्यक्ति, पण्डितको पैरुपासते भनेको चाहिँ सङ्गत गर्छ भने, सङ्गत गर्छ भने त्यो चाहिँ के हुन्छ? खिप्पाङ धम्मं विजाना जिह्वा सूपरसंहिता। अहिले चाहिँ हामीले जिह्वा सूपरसंहिता भन्ने यो भाग लियौँ। जसरी यथा जसरी जिह्वा भनेको जिब्रोले सूपरसं सूपको रस विजानाति थाहा पाउँछ, त्यसपछि हामीले ब्राकेटभित्र पाउँछ। त्यसरी नै त्यसको त्यो अर्थ राम्रोसँग बुझाउनको लागि खिप्पाङ भन्दाखेरि चाँडै, खिप्पाङ चाँडै, धम्माङ धर्मलाई विजानाति बुझ्छ अथवा चाहिँ थाहा पाउँछ, विजानाति थाहा पाउँछ। फेरि भन्यो विज्ञो भन्दाखेरि बुद्धिमान व्यक्तिले मुहुर्तं अपि चाहिँ एक मुहूर्त भए पनि अथवा चाहिँ एक क्षण भए पनि पण्डिताङ पण्डितको पैरुपासती सङ्गत गर्छ भने जिह्वा जिब्रोले यथा जसरी यथा जसरी जिह्वा जिब्रोले सूपरस सूपको रस विजानाति थाहा पाउँछ, त्यसरी नै खिप्पाङ चाँडै धम्म धर्मलाई विजानाति थाहा पाउँछ अथवा बुझ्छ भनेर भन्ने अर्थ आउँछ यसमा। मुहुर्ताङ अपि भन्ने दुईटा शब्द सन्धि भएको जोडेको छ होइन। पैरुपासती भनेको पनि यहाँ चाहिँ वर्तमान परस्पद प्रथम पुरुष एक वचन भयो।
विन्यो भनेको पनि प्रथम पुरुष प्रथमा विभक्ति एकवचन भयो। पण्डितम भनेको यहाँ चाहिँ द्वितीय विभक्ति एकवचन भयो। विजानाति भनेको पनि वर्तमानकालिक परस्पद प्रथम पुरुष एकवचन भयो। खिप्पम भनेको यहाँ चाहिँ क्रिया विशेषण भयो। धम्मं धम्म भन्ने शब्दको एकवचन द्वितीय विभक्ति भयो। जिह्वा प्रथमा विभक्ति, यथा भनेको फेरि निपात पद जसरी भन्ने ठाउँमा सुपरसम्म भनेको नपुंसकलिङ्ग द्वितीय विभक्ति एकवचन भयो। त्यसैले यसरी अर्थ आउँछ यसमा। यो पनि स्पष्ट भयो है। त्यसो भए हामी चौथौँ वाक्यमा छौँ। एउटा सानो वाक्य मात्रै यसमा छ। अथ पापानि कम्मानि कराङ बालो न बुज्झति। अथ पापानि कम्मानि कराङ बालो न बुज्झति। यसमा चाहिँ पहिले हामीले पापानि कम्मानि भन्ने पद अथवा चाहिँ शब्द लिनुपर्छ। अथ भन्ने निपात पद यहाँ चाहिँ, तर त्यसको अर्थ दुईटा तिनवटा छ। एउटा चाहिँ त्यसपछि भन्ने अर्थ आउँछ। अर्थ भनेको यहाँ चाहिँ विशेष गरी जब भन्ने अर्थ पनि आउँछ, फेरि त्यसको अर्थ अर्को अर्थ चाहिँ चाँडै भन्ने अर्थ पनि छ अर्थ भन्दाखेरि। त्यसैले यस वाक्यको सन्दर्भमा सुहाउँदो अर्थ चाहिँ चाँडै जस्तो लाग्यो। त्यसैले पापानि भन्ने कम्मानि भन्ने शब्द पहिले लियौँ हामीले। पापानि कम्मानि पाप कर्म, पापानि कम्मानि पाप कर्म, कराङ भन्ने गर्ने भन्ने अर्थ आउँछ। कराङ, करान्त भन्ने शब्द चाहिँ कर भन्ने धातुबाट कराङ भनेर कराङ करान्तो भनेर चाहिँ रूप चलाउन सकिन्छ। करम भनेको गर्ने हुन्छ। बालो मूर्खले, यहाँ अथ भन्नेको अर्थ शब्दको अर्थ चाहिँ मैले चाँडै भन्ने अर्थ लिएको छु। त्यो चाहिँ यो वाक्यको सन्दर्भमा सुहाउँदो जस्तो लाग्छ। यसको अर्थ त्यसपछि भन्ने अर्थ आउँछ, तर चाहिँ यहाँ चाँडै अथवा चाहिँ त्यसै बेला भन्ने अर्थ पनि हुन्छ। चाँडै। न बुझ्जति भन्दाखेरि बुझ्दैन भन्ने, के बुझ्दैन भने त्यसको विपाक, होइन, पाप कर्मको विपाक चाँडै बुझ्दैन भन्ने। त्यसैले चाहिँ यहाँ पालीमा त्यसको विपाक भन्ने शब्द जनाउने अर्थ नभए पनि चाहिँ अनुवादमा त्यसको विपाक भनेर हामीले बुझ्न सजिलो हुनको लागि राखेको छु। पापानि कम्मानि पाप कर्म करम गर्ने बालो मूर्खले अथ चाँडै न बुझ्जति बुझ्दैन, न बुझ्जति बुझ्दैन। यहाँ पनि पापानि कम्मानि पाप भन्ने र कर्म भन्ने दुईटा शब्दहरू बहुवचनमा छन्। प्रथमा विभक्ति बहुवचनमा पाप भन्ने शब्द र कर्म भन्ने शब्द दुईटै नपुंसक लिङ्गमा छन्। त्यसैले पापानि कम्मानि कर्म भनेको पहिले पनि भनिसक्यो, कर भन्ने धातुबाट भन्ने कृदन्तमा कराङ करान्तो करान्ता चाहिँ प्रथमा विभक्तिमा रूप चलाउन सकिन्छ। करम भनेको चाहिँ प्रथमा विभक्ति एक वचन, किनभने मूर्ख बालो भन्दाखेरि एक वचन भयो। त्यसैलाई सुहाउँदो गरी चाहिँ करम भन्ने कृदन्त पद यहाँ प्रयोग गरेको पाइन्छ। न बुझ्जति, बुझ्जति न बुझ्जति, न भनेको नकारात्मक अर्थमा हुने, होइन भन्ने अर्थमा बुझ्जति भनेको परस्पद वर्तमान प्रथम पुरुष एक वचन बुझ्दैन। यसरी त्यो
भन्ते यसमा पाप गर्ने मूर्खले पाप गरेको चाल पाउँदैन भन्न मिल्छ?
पाप गर्ने मूर्खले पाप गर्ने चाल, यसमा चाहिँ पाप गर्ने चाल भन्ने पालीमा चाहिँ त्यो शब्द छैन, होइन?
अलि सेन्टेन्स मिल्दैन क्या?
पाप गर्ने चाल भन्दाखेरि चाल भन्दा पनि त्यसको हामीले चाहिँ विपाक भनेर राख्यो भने चाहिँ राम्रो हुन्छ, किनभने त्यसको विवाह थाहा छ भने त्यो पाप गर्दैन नि, होइन?
हजुर। हजुर हजुर।
यो पनि पालीमा छैन, तर हामीलाई बुझ्न सजिलो हुनको लागि चाहिँ यहाँ भयो है, स्पष्ट भयो है।
हुन्छ हुन्छ भन्ते, हुन्छ।
त्यसो भए अर्को वाक्यमा जाउँ, पाँचौँ वाक्यमा। त्यो पनि एउटा सानो वाक्य हो, गाथाको टुक्रा नै हो, तर चाहिँ एउटा दुईटा पाद मात्र यसमा चाहिँ उल्लेख भएको पाइन्छ। न कहापन वास्येन तित्ति कामेषु विज्जति। न कहापन वास्येन तित्ति कामेषु विज्जति। कसैले अनुवाद गर्नुभएको छ कि? त्यसो भए हामी अनुवाद गरौँ। कहापन वास्येन भन्दाखेरि कहापन भनेको कार्षापन। कार्षापन भनेको चाहिँ सुनको पैसा हो। पहिले पहिले प्रयोग गर्ने पैसा सुनबाट बनेको हुन्छ, सुनको पैसा, त्यसलाई चाहिँ कहापन भनेर भन्छौँ। कार्षापन भनेको सुनबाट बनेको पैसा हो। त्यसैले कहापन कार्षापनको वास्येन भन्दाखेरि वर्षाले, जसरी पानी पर्छ होइन, वर्षा हुन्छ, त्यसैले चाहिँ वर्षाले, बस्सेन वर्षाले, कहापन कार्षापनको वर्षा, पानीको वर्षा होइन, यहाँ कार्षापनको पैसा, सुनको पैसाको वर्षा आयो भने कार्षापनको वर्षाले कामेषु भन्दाखेरि हाम्रो इच्छाहरूमा, हाम्रो कामनाहरूमा, पञ्चकाम सम्पत्ति भन्दाखेरि होइन, हाम्रो एउटा एउटा इच्छा आकाङ्क्षा हुन सकिन्छ। कामेषु भन्दाखेरि यहाँ चाहिँ इच्छाहरूमा अथवा कामनाहरूमा चाहिँ राखेका छौँ। हाम्रो पञ्चकाम पञ्चेन्द्रियबाट जे जे इच्छा गर्छौँ त्यसलाई हामी काम सम्पत्ति भनेर भन्छौँ। कामेषु होइन, त्यो काम सम्पत्तिमा अथवा कामनाहरूमा अथवा हाम्रो प्रार्थनाहरूमा, इच्छाहरूमा होइन। तृप्ति भनेको चाहिँ तृप्ति भनेको सन्तुष्टि भनेको, तृप्ति भन्दाखेरि तृप्ति चाहिँ सन्तुष्टि, तृप्ति सन्तुष्टि, तृप्ति तृप्ति। विज्जति भनेको चाहिँ हुन्छ भनेको हो, यहाँ न भन्ने पार्छ, न विज्जति भनेर लिनुपर्छ। यहाँ सुरुमा नै न भन्ने छ नि पार्छ, हजुर। त्यसैले न विज्जति भनेर लिनुपर्छ। त्यसको अर्थ चाहिँ हुँदैन, तृप्ति अथवा सन्तुष्टि हुँदैन। कहापन वास्येन कार्षापनको वर्षा कामेषु कामनाहरूमा अथवा हाम्रो इच्छाहरूमा तृप्ति तृप्ति अथवा सन्तुष्टि न विज्जति हुँदैन वा विद्यमान हुँदैन। पनि भयो होइन। कामेषु भनेको चाहिँ यो सप्तमी विभक्तिमा बहुवचनमा छ, तर त्यहाँ चाहिँ हाम्रो इच्छाहरूमा भनेर नेपालीमा चाहिँ द्वितीय विभक्तिमा दिनुपर्छ। कहापन वास्येन भन्दाखेरि त्यहाँ चाहिँ तृतीय विभक्ति अथवा करण विभक्ति भन्न सकिन्छ। विज्जति भनेको फेरि वर्तमान कालिक परस्पद प्रथम पुरुष एकवचन भयो, विज्जति न विज्जति, तृप्ति हुँदैन। हाम्रो तृष्णाको स्वभावको बारे चाहिँ यहाँ उल्लेख भएको पाइन्छ होइन। कति पैसा पाए पनि होइन, कति धन सम्पत्ति भए पनि त्यसबाट हामी चाहिँ तृप्ति हुँदैन अथवा सन्तुष्टि हुँदैन। हाम्रो चाहिँ इच्छा फेरि छ त्यसबाट भनेर चाहिँ यसमा उल्लेख भएको छ। तृष्णाको स्वभाव उल्लेख भएको पाइन्छ। धर्मको रूपमा पनि यो धेरै महत्त्वपूर्ण छ होइन। लोभ, लालच अथवा चाहिँ इच्छा आकाङ्क्षा काम सम्पत्तिमा हामीले जति भोग गरे पनि त्यसबाट सन्तुष्टि पाउन सक्दैन। ती तृष्णाको पछि पछि लाग्ने व्यक्तिहरूलाई भने भइहाल्यो भने पनि स्पष्ट भयो है। फेरि अर्को छैठौँ वाक्यमा जाउँ। धुनाति पावके धम्मे दुमपत्तव मालु।
यहाँ चाहिँ गाथा लिएको एउटा गाथा भयो। धुनाति पापके धम्मे धुमपत्तव मालुतो। मालुतो भनेको चाहिँ पहिले लिनुपर्छ यहाँ। मालुतो भनेको हावाले अर्थ आउँछ। हावाले धुमपत्त इव भन्ने दुईटा शब्दहरू जोडेर चाहिँ यहाँ धुमपत्तव भन्ने शब्द बनेको छ। धुमपत्त इव, इ भन्ने अक्षर चाहिँ लोप भएको छ यसमा, होइन? लोप भएको भने चाहिँ हटेको छ। धुमपत्त इव, धुम भनेको रुखको, पत्त भनेको पात, इव भनेको झै अथवा जस्तै। हावाले रुखको पात झै। पापके धम्मे, पापके धम्मे भन्दाखेरि यहाँ पापकारी अथवा पापकारी धम्मे, धम्मे भन्दाखेरि यहाँ धर्म भनेर लेखे पनि त्यो धर्म पापबाट अलग्गै भएको धर्म होइन। यहाँ चाहिँ त्यसका कारणहरू, त्यसका तथ्यहरू भन्छ। पापका तथ्यहरू अथवा पापका कुराहरू भन्ने अर्थमा चाहिँ धम्म भन्ने शब्द यहाँ प्रयोग भएको पाइन्छ। र चाहिँ हामीले धर्म गर्नुपर्छ भनेको राम्रो असल काम गर्नुपर्छ भन्ने अर्थमा यहाँ होइन। धर्म भन्ने शब्दको अर्थ धेरै छन्। त्यहाँ स्वभाव धर्म भयो, यहाँ संसारमा रहेको सबै चिजहरूलाई धम्म भन्ने शब्दले अर्थ जनाउँछ। त्यहाँ चाहिँ पापका सम्बन्धी कारणहरू, तथ्यहरूलाई चाहिँ धम्म भन्ने अर्थ जनाएको छ। त्यसैले चाहिँ पापका धर्महरू भन्दाखेरि पाप र धर्म भन्ने अर्थ होइन, पापको सम्बन्धी तथ्यहरू, कारणहरू भनेको होइन। पापके धर्म, पापका धर्महरू धुनाति हल्लाउँछ, हल्लाउँछ। अरहन्त भएको, क्लेश विनाश गरेको, नष्ट गरेको व्यक्तिहरूले चाहिँ होइन आफ्नो मनमा भएको पापका चैतसिकहरू वा चाहिँ पापका धारणाहरू चाहिँ हल्लाउँछ र चाहिँ मनबाट निकालिदिन्छ भन्ने अर्थमा चाहिँ जसरी हावाले रुखको पात हल्लाउँछ, त्यो चाहिँ एउटा उपमा होइन। धुमपातै चाहिँ धुनाति भनेको अर्थ हल्लाउँछ। हावाले रुखको पात हल्लाए झै, झै झै मात्र राख्यो भने नबुझ्ने भएको कुरा चाहिँ मैले ब्राकेटभित्र हल्लाए यो शब्द पनि राखेको छु। हावाले रुखको पात हल्लाए झै पापको धर्महरू हल्लाउँछ, धुनाति भन्दाखेरि हल्लाउँछ भन्ने अर्थ आउँछ। धुनाति भनेको पनि वर्तमानकालिक परसपद प्रथम पुरुष एक वचन भयो। धुनाति पापके धम्मे दुवै एउटै विभक्तिमा छ। पापके धम्मे भनेको चाहिँ द्वितीय विभक्ति बहुवचनमा छ। पापके धम्मे धुमपात्त एव अहिले भने मैले चाहिँ यी भन्ने अक्षर यहाँ लोप भएको अथवा हटेको छ। सन्धि हुँदाखेरि चाहिँ धुमपात्त एव चाहिँ व मात्रै बाँकी रह्यो। यसरी हावा, यसको अर्थ हावाले रुखको पात हल्लाए चाहिँ पापका धर्महरू हल्लाउँछ भन्ने अर्थ यसको अर्थमा आउँछ। स्पष्ट भयो।
भन्ते, यो मालुतोको अर्थ के होला?
मारुत भनेको हावा हो, हावा, हावा, हावा हो।
मालुतो।
हाम्रो संस्कृतमा मारुत भन्छ नि, मारुत भनेको चाहिँ र चाहिँ लमा परिवर्तन भयो पालि, मालुत, मारुत, मालुतो
हस् भन्ते।
चाहिँ हावा भनेको होइन, हावा। त्यसपछि अर्को वाक्यमा जाउँ होइन। पूतिमच्छं कुसग्गे यो नरो उपनह्यति कुसापि पूतिं पायन्ति एवं बालूप सेवना भन्ने अर्थ। यो चाहिँ जातक कथा सत्य गुण जातक एउटा गाथा भयो। त्यसको चाहिँ धर्मोपदेश सहित गाथा, त्यसको चाहिँ एउटा राम्रो उपदेश दिने गाथा हो। त्यसैले यो नरो भन्ने शब्द पहिले थाहा पर्छ। यो नरो जुन मानिसले पूतिमच्छं, पूतिमच्छं भनेको सडेको माछा भन्ने, मच्छ भनेको माछा चाहिँ सड्नुको लागि चाहिँ यो शब्द प्रयोग गरिन्छ। कुशाग्गेन भन्दाखेरि कुश भन्दाखेरि चाहिँ कुशको घाँस, कुश नामक घाँस होइन, कुश नामक घाँसको अज्ञेन भन्दाखेरि टुप्पोले, कुश नामक घाँसको टुप्पोले उपनह्यति लपेट्छ अथवा जम्मा गर्छ भन्दा, उपनह्यति लैजान्छ भन्ने अर्थ पनि दिन सकिन्छ। लपेट्छ चाहिँ लपेट्छ भन्ने अर्थ पनि यसमा उपनह्यति। अर्को शब्दको अर्थ आउँछ, अर्को शब्द अर्थ चाहिँ जम्मा गर्छ भन्ने अर्थ पनि आउँछ। लपेट्छ र चाहिँ त्यो कुश घाँसभित्र राख्छ भन्ने अर्थ होइन, लपेट्छ भन्ने। कुशा अपि, त्यसपछि के हुन्छ भने कुशा अपि भन्दाखेरि त्यो कुश घाँसले पनि होइन, घाँसले पनि पूति वायन्ति, पूति भनेको यहाँ सडेको स्वभाव अथवा दुर्गन्ध भनेर पनि भन्न सकिन्छ। दुर्गन्ध वायन्ति भनेको बहन्छ, बहन्छ। त्यसपछि एउटा उपमा पनि उल्लेख भएको छ, एवं बाल उपसेवन, बालोपसेवन, बालोपसेवना भनेको मूर्खसँगको सङ्गत, मूर्खसँगको सङ्गत एवं यस्तो नै हो, यस्तो एवं भनेको यस्तो हो, हो भन्ने चाहिँ तर चाहिँ बुझ्नुको लागि हो भन्ने क्रिया चाहिँ राख्नु पर्छ होइन। यो नरो जुन मानिसले पूति माछा सडेको माछा कुशाग्गेन कुश घाँसको टुप्पोले उपनाह्यति लपेट्छ अथवा जम्मा गर्छ, कुशा अपि यस कुश घाँसले पनि पूतिङ दुर्गन्ध वायन्ति बहन्छ। बालोपसेवना एवं, एवं बालोपसेवना, बालोपसेवना मूर्खसँगको सङ्ग एवं यस्तो रहेछ। जसरी चढेको कुनै पनि चिज घाँसले अथवा कुनै पनि कपडाले लिए पनि, कुनै पनि भाँडामा र थालमा राखे पनि त्यो थाल अथवा भाँडा पनि गनाउँछ। त्यस्तै मूर्खहरूको सङ्गतमा पऱ्यो भने विद्वजन भए पनि अथवा चाहिँ पण्डित जन भए पनि मूर्ख जस्तै हुन्छ भने, मूर्ख जस्तै हुन्छ, मूर्खको स्वभाव यसमा पनि सर्न सकिन्छ भन्ने अर्थ चाहिँ यसबाट जनाउँछ। उपनह्यति भनेको पनि वर्तमान कालको क्रियापद भयो, परस्पद प्रथम पुरुष भयो। पूति मच्छम भनेको समास पद भयो, त्यसमा चाहिँ मच्छम भन्ने द्वितीय विभक्ति एक वचन भयो। कुशाग्गेन, कुश अज्ञेन चाहिँ करण विभक्ति भन्न सकिन्छ। यो नरो, यो नरो दुवै प्रथमा विभक्तिमा छ। कुशा भनेको पनि प्रथमा विभक्ति भयो। अपि भन्ने निपात पद, पूतिम भनेको चाहिँ प्रथमा चाहिँ प्रथमा विभक्तिमा द्वितीय विभक्तिमा लिन सकिन्छ। मायन्ती भनेको चाहिँ बहुवचन भयो, वर्तमान कालिक परस्पद प्रथम पुरुष बहुवचन। बालोपसेवना, बाल उपसेवना एवं, एवं भनेको एउटा निपात, यसरी नै, यसरी भन्ने एवं मे श्रुतम भनेर चाहिँ मङ्गलसूत्र पढ्दाखेरि यसरी सुरु हुन्छ होइन। एवं मे श्रुतम एकं समयं भगवान्, एवं यसरी भन्ने, यसरी मैले सुनेछ, एवं मे श्रुतम, यहाँ पनि एवं भन्ने निपात पद आएको छ, यसरी भन्ने अर्थमा। बाल उपसेवना भन्ने दुईटा शब्दहरू चाहिँ बालोपसेवना भन्ने शब्द भनेको छ। बाल मूर्खजन हो, उपसेवना भनेको चाहिँ सङ्गत गर्ने, बालोपसेवना। मङ्गलसूत्रमा पनि छ होइन।
मङ्गलसूत्र मङ्गल कारणहरूमध्ये एउटा मङ्गल कारण चाहिँ बालहरूको अथवा मूर्खहरूको सङ्गत नगर्ने भन्ने अर्थ होइन।
भन्ते, यहाँ उपनयतिको अर्थ के हो? यो
उपनयति भनेको चाहिँ लपेट्छ भन्ने, लपेट्छ र जम्मा गर्छ, लपेट्छ।
अनि एउटा त पदमा भनेको छ नि, अक्कोछिमङ अवधिमङ भन्नेमा यसतङ उपनयन्ती भनेको छ नि, त्यहाँ त उपनयन्तीको अर्थ विचार गर्नुहुन्छ होइन भन्ते?
त्यसको एउटा अर्को अर्थ चाहिँ हाम्रो वैरी भावले विचार गर्ने भन्ने अर्थ पनि छ। वैरी भावले विचार गर्ने, सोच्ने भन्ने अर्थ पनि छ।
ए, अनि यहाँ ए दुईटा अर्थ रहेछ।
दुईटा अर्थ
मैले चाहिँ त्यो सम्झिराखेको, उपनयतिको अर्थ विचार गर्छ भनेर सम्झिराखेको।
हो। अकोचिमङ अवधिमा भन्ने त्यो गाथा
ए, अर्थको दुईटा रहेछ होइन भन्ते?
दुईटा अर्थ छ यसमा चाहिँ। एउटा चाहिँ वैरी भावले विचार गर्नु, सोच्नु भन्ने अर्थ हुन्छ उपनयति, उपनय्य भन्ने, उपनयति भन्ने शब्दको अर्को अर्थ चाहिँ लपेट्छ, जम्मा गर्छ। यस वाक्यको सन्दर्भमा वैरी भावले विचार गर्छ भन्ने अर्थ चाहिँ सुहाउँदैन, यहाँ सुहाउने चाहिँ लपेट्छ भन्ने। त्यसैले चाहिँ दुईटा अर्थहरू यहाँ छन्। यहाँ सुहाउने अथवा चाहिँ लायक अर्थ, सन्दर्भमा लायक अर्थ लिनुपर्छ। भयो है, स्पष्ट भयो।
हस्, बुझेँ भन्ते।
अर्को वाक्यमा जाउँ त्यसो भए, यो च पुब्बे पमज्जित्वा पच्छासो न पमज्जति सो इमं लोकं पभासेति अब्भामुत्तो चण्डिमा। धम्मपदबाट लिएको एउटा गाथा हो। यो च पुब्बे पमज्जित्वा, यो च जुन व्यक्ति हुन्छ, यो च जुन व्यक्ति पुब्बे पहिले पमज्जित्वा प्रमाद भएर, पमज्जित्वा प्रमाद भएर, पच्छा पछि, सो त्यो व्यक्ति भन्ने अर्थ हुन्छ। त्यो व्यक्ति नपमज्जति प्रमाद हुँदैन, नपमज्जति न पमज्जति, न पमज्जति प्रमाद हुँदैन। सो त्यस व्यक्तिले अब्भामुत्तो चण्डीमा, अब्भा भन्दाखेरि बादलबाट, बादलबाट मुत्तो मुक्त भएको, मुक्त भएको चण्डीमा इव, चण्डीमा भनेको चन्द्रमाले, इव भने जस्तै, चन्द्रमाले, चण्डीमा चन्द्रमाले, इव जस्तै, इमाङ लोकं यस लोक, यस संसार, यस जगत, यस लोक, प्रभासेति भनेको चम्काउँछ, प्रकाशमान गराउँछ भनेको चम्काउँछ, प्रभासेति। फेरि यो च पुब्बे, यो च जुन व्यक्ति पुब्बे पहिले पमज्जित्वा प्रमाद भएर पच्छा पछि सो त्यही व्यक्ति न पमज्जति प्रमाद हुँदैन, सो त्यस व्यक्तिले अब्भामुत्तो अब्भा बादलबाट मुक्तो मुक्त भएको चण्डीमा चन्द्रमाले इव जस्तै इमं लोकं यस लोक प्रभासेति चम्काउँछ भन्ने अर्थ आउँछ हैन। धम्मपदबाट लिएको गाथा हो। पमज्जति प्रभासेति दुवै वर्तमानकालिक र वर्तमान कालिक परस्पद प्रथम पुरुष एकवचनमा होइन। पमज्जित्वा भनेको पूर्वक्रिया भयो, उभ्य भनेको निपात पद, सो यो दुवै प्रथमा विभक्ति हुन्छ। इमं लोकं यो चाहिँ द्वितीय विभक्ति हुन्छ। अब्भा चाहिँ पञ्चमी विभक्तिमा, ब भन्ने शब्द बादल भन्ने अर्थमा हुने चाहिँ पञ्चमी विभक्तिमा छ। मुत्तो भनेको पनि प्रथमा विभक्तिमा छ। चण्डीमा भनेको चाहिँ प्रथमा विभक्तिमा छ। सबै सो भन्ने सर्वनामको लागि विशेषण पदको रूपमा अथवा चाहिँ उपमाको रूपमा यहाँ चाहिँ प्रयोग गरेको पाइन्छ। यो उपमा पनि एउटा धेरै राम्रो उपमा यहाँ बुद्धले प्रयोग गर्नु भएको छ, हैन। धर्मको रूपमा पनि धेरै राम्रो उपदेश हो यसमा, धर्म उपदेश। प्रमाद हुनु हुँदैन भनेको होइन, प्रमाद भए पनि प्रमाद हुने बेला चाहिँ हामीले बादलले ढाकेको चन्द्रमा जस्तै हुन्छ, अँध्यारो हुन्छ। प्रमादबाट मुक्त भयो भने बादलबाट मुक्त भएको चन्द्रमा जस्तै हुन्छ। अन्धकार विनाश गर्न सकिन्छ, क्लेश रूपी अन्धकारलाई विनाश गर्न सकिन्छ, हैन। क्लेश अन्धकार चाहिँ बादल चाहिँ हामीले क्लेशको रूपमा उपमाको रूपमा चाहिँ लिन सकिन्छ। स्पष्ट भयो है यो चाहिँ पनि। त्यसो भए अर्को वाक्यमा जाउँ, नवौँ वाक्य। को सुज्झति मुच्चति भज्जति च केनत्तना गच्छति ब्रह्मलोकं। सुत्त निपातबाट लिएको एउटा गाथा हो। को सुज्जति, को भन्दाखेरि यहाँ चाहिँ कसले भन्ने आउँछ। सुज्जति भनेको चाहिँ सफा गर्छ भन्ने हुन्छ। को सुज्जति कसले सफा गर्छ। मुच्चति भने मुक्त हुन्छ भन्ने अर्थ। मुच्चति मुक्त हुन्छ, को मुक्त हुन्छ। बज्जति भनेको चाहिँ गाँठो पार्नु, गाँठो पार्छ र चाहिँ बन्धनमा गाँठो पार्नु, बाँध्नु, बन्धनमा बाँध्नु, बज्जति गाँठो पार्छ। कसले गाँठो पार्छ, गाँठो पार्छ, को मुक्त हुन्छ, कसले गाँठो पार्छ। फेरि केन के द्वारा, केन अत्तना, अत्तना भनेर यहाँ चाहिँ तथ्य विभक्तिमा प्रयोग भए पनि हामी आफू भन्ने अर्थ हुन्छ। केन के द्वारा, अत्तना आफू, ब्रह्मलोकमा गच्छति जान्छ। यो सबै प्रश्नको रूपमा चाहिँ उल्लेख भएको छ। को सुज्जति कसले सफा गर्छ, को मुच्चति को मुक्त हुन्छ, को बज्जति कसले गाँठो पार्छ, केन द्वारा, अत्तना आफू, ब्रह्मलोकं ब्रह्मलोकमा गच्छति जान्छ। के गर्यो भने ब्रह्मलोकमा जान सकिन्छ भन्ने अर्थ यसमा चाहिँ प्रश्नको रूपमा सोधेको छ। यो पनि सबै क्रियापदहरू, धेरै क्रियापद छन् यसमा। सुज्जति, मुच्चति, बज्जति, गच्छति चारैवटा क्रियापदहरू पनि सबै वर्तमान कालको परस्पद एकवचनमा हुने क्रियापदहरू हुन् सबै। केन को भन्दाखेरि क शब्दको प्रथमा विभक्ति भयो पुल्लिङ्ग, त्यसपछि पुल्लिङ्गमा केन भन्दाखेरि पुल्लिङ्गमा तृतीया विभक्ति एकवचन भयो। अत्तना भन्दाखेरि अत्त शब्दको तृतीया विभक्ति एकवचन भयो, तर त्यसको अर्थ चाहिँ यहाँ आफू भयो, आफूद्वारा, आफूले भन्ने होइन, आफू भन्ने अर्थ लिनुपर्छ तृतीया विभक्तिमा प्रयोग भए पनि। ब्रह्मलोकम भनेको फेरि द्वितीय विभक्ति एकवचन भयो। लोकं ब्रह्मलोकं समास भयो, ब्रह्मलोकं ब्राह्मणहरू बस्ने स्थान ठाउँ लोक ब्रह्मलोक हुन्छ। लोकम भनेको नपुंसकलिङ्गी शब्द भयो, द्वितीय एकवचन पनि स्पष्ट भयो है। त्यसो भए हामी दशौं वाक्यमा जाउँ। एकोच इन्दो असुरं जिनाति एकोच सेनो हन्ति दुजे पसह्य। एकोच इन्दो, एकोच भन्दाखेरि एक्लै पनि भन्ने अर्थ। इन्दो इन्द्र, एकोच एक्लै पनि, असुरं जिनाति असुरलाई जिनाति भनेको जित्छ, असुरान असुरलाई जिनाति जित्छ। त्यसै गरी सेनो, सेनो भन्दाखेरि चिल भनेको, चिल एकोच एक्लै पनि पसह्य बलात्कार गरी र बल लगाएर बलात्कार गरी द्विजे भन्दाखेरि यहाँ चाहिँ पक्षी अथवा चराहरू भन्ने अर्थ हुन्छ। द्विजे चराहरू हन्ति मार्छ भन्ने अर्थ। यहाँ चाहिँ एक इन्द्रो एको छ, इन्द्र एक्लै पनि असुरान असुरलाई जिनाति जित्छ। सेनो चिल एको एक्लै पनि द्विजे असह्य बलात्कार गरेर अथवा बल लगाएर द्विजे चराहरू हन्ति मार्छ। चाहिँ असुर भन्दाखेरि सुर नहुने जुन व्यक्तिहरू छन्, सुर भनेको चाहिँ देवताहरूलाई भन्ने अर्थ हुन्छ। सुर असुर भनेको देवता पक्षमा नहुने व्यक्तिहरू, यक्ष राक्षस त्यस्तो देवता गणमा नपर्ने व्यक्तिहरूलाई असुर भनेर भन्छ। हामी चाहिँ असुर भन्दाखेरि सुरहरूभन्दा पनि राम्रो व्यवहार नभएको समूह व्यक्तिहरू होइन, व्यक्तिहरूबाट कुनै पनि बल छ तर बल शक्ति भए पनि राम्रो व्यवहार नभएको चाहिँ राक्षस यक्षको रूपमा पनि लिइन्छ। तर असुर भनेको चाहिँ देवताहरू नहुने भन्ने अर्थमा आउँछ। फेरि यहाँ द्विज भन्दाखेरि द्विज भनेको चाहिँ अर्थ चाहिँ दुई पटक जन्मिने भन्ने अर्थ। द्विज भन्दाखेरि दुई पटक जन्मिने, चराहरूलाई पनि दुई पटक जन्मिने द्विज भनेर, किनभने पहिले चाहिँ अन्डा होइन निस्किन्छ, अन्डाबाट पछि मात्रै चराहरू जन्मिने भयो। त्यसैले दुई पटक जन्मिने भन्ने अर्थमा द्विज भन्ने अर्थ प्रयोग गरिन्छ। त्यसको अर्को पनि एउटा अर्थ छ, ब्राह्मणहरूलाई पनि द्विज भनेर भनिन्छ। ब्राह्मणहरूलाई, ब्राह्मणहरू पनि होइन, हाम्रो हामी हिन्दू समाजमा बस्ने भएकोले ब्राह्मणहरूको बारे पनि थाहा पाउँछौँ होइन। पालि साहित्यमा पनि उल्लेख भएको छ। द्विज भनेर भन्दाखेरि ब्राह्मणहरूलाई पनि भनिन्छ, किनभने ब्राह्मणहरू पनि दुई पटक जन्मिने व्यक्तिहरू भनेर उल्लेख भएको छ। एकपटक चाहिँ आफ्नो आमाको कोखबाट जन्मिन्छ, अर्को पटक चाहिँ ब्राह्मणको रूपमा मान्नको लागि उपनयन गर्नुपर्छ। उपनयन गरेपछि फेरि लायक ब्राह्मण बनिन्छ। त्यसैले ब्राह्मणहरूलाई पनि द्विज भनेर भनिन्छ। तर चाहिँ यहाँ द्विज भन्ने शब्दको अर्थ चाहिँ चराहरू र पक्षीहरू भनेर लिनुपर्छ।
भन्ते,
हजुर
यो सन्दर्भ नभए पनि एउटा क्वेसन सोध्न मन लाग्यो। यो देवलोक भनेपछि देवताहरू मात्रै रहने ठाउँमा फेरि असुरहरू त्यहाँ कसरी भयो होला?
हजुर असुरहरू भए पनि त्यहाँ चाहिँ असुरहरू भए पनि उनीहरूलाई पनि धेरै शक्ति छ नि। उनीहरूको व्यवहार मात्रै नराम्रो हो होइन, तर व्यवहार नराम्रो भए पनि पहिले कुनै पनि गरेको पुण्यद्वारा उनीहरूलाई पनि धेरै राम्रो शक्ति पाएको छ। देवलोकमा होइन, उनीहरू चाहिँ त्यो आकाशचारी प्राणीहरू जस्तै मानिन्छ। आकाशचारी, आकाशमा बस्ने असुरलोक भनेको अर्कै छ होइन। तर चाहिँ धेरै शक्ति अथवा बल भए पनि देवताहरूको समान होइन, बल शक्ति पनि छ उनीहरू। तर चाहिँ उनीहरूको व्यवहार
तर असुरहरूको शक्ति भनेपछि नकारात्मक नै होला नि, होइन र भन्थे?
नकारात्मक भनेको चाहिँ नराम्रो काम गर्नेमा त्यो शक्ति लगाउने। जस्तै हामी हाम्रो व्यवहारमा भन्छौँ नि होइन, त्यो के भने बोक्सी भन्ने होइन, सबैलाई थाहा छ नि होइन, उसलाई पनि नदेखिकन जान सकिन्छ भन्छ, त्यो पनि एउटा शक्ति त हो नि होइन।
हजुर।
तर पनि अरूहरूलाई हानि अथवा दुःख कष्ट दिने त्यस्तो व्यवहार असुरहरूको पनि छ।
हजुर।
उनीहरूको पनि धेरै ठुलो शक्ति छ होइन। सुर देवताहरूको समान, देवताहरूलाई जस्तो शक्ति छ त्यस्तै प्रकारको शक्ति छ, तर चाहिँ उनीहरूको काममा व्यवहार चाहिँ राम्रो छैन, उनीहरूको विचारधारणा चाहिँ कसैले पनि हानि क्षति गर्ने दुःख कष्ट त्यस्तो भएछ होइन।
अनि त्यो देवलोकमा पनि धेरै त्यो कस्तो झगडाहरू हुन्छ त्यो असुरहरूको कारणले भनेर कथाहरूमा आउँछ नि।
छ त्यस्तो कथा छ नि। हाम्रो पुराण हिन्दू धर्ममा धेरै छन् होइन, पुराण ग्रन्थहरूमा पनि धेरै छन्। त्यसैको आभासद्वारा बुद्ध धर्ममा पनि छन्। हाम्रो धजग्ग सूत्रमा पनि उल्लेख भएको छ होइन, सुरासुर युद्ध भनेर देवताहरू र असुरहरूको बिचमा हुने एउटा युद्धको बारे चाहिँ होइन उल्लेख भएको छ। त्यो हिन्दू धर्मबाटै आएको जस्तो लाग्छ होइन। हिन्दू धर्ममा पनि धेरै छ। सागर मथन भन्ने शब्दमा होइन, सुरासुर युद्धमा चाहिँ होइन देवताहरू र असुरहरूको युद्ध भएको बेला चाहिँ समुद्र मथन चाहिँ मथन गर्छ। त्यसै गरी धजग्ग सूत्रमा पनि उल्लेख भएको छ देवताहरू र असुरहरू बिच चाहिँ हुने एउटा युद्धबारे, त्यो चाहिँ एउटा उपमाको बारे
हजुर, त्यसैमा सुनेर हो त्यो धजको सूत्रमा चाहिँ त्यस्तो झगडाहरू भएको धेरै लेखिराखेको थियो।
उल्लेख भएको छ। हाम्रो त्यो भारतीय समाजमा भएको त्यो विचार अथवा सङ्कल्पना छ नि त्यसमा होइन। हिन्दू धर्ममा धेरै छन्, त्यसैको सङ्कल्पना भगवान् बुद्धले चाहिँ लिएर त्यो उपमा मात्रै लिएर जसरी देवताहरू होइन सुरासुर युद्धमा डरायो भने इन्द्रको झन्डा हेर भनेर चाहिँ इन्द्रले भन्छ, त्यसै गरी भने चाहिँ एउटा उपमा मात्रै लिएको छ। बुद्ध धर्ममा त्यति महत्त्वपूर्णको रूपमा चाहिँ मान्दैन होइन, त्यो त उपमा मात्र लिएको। भगवान् बुद्धले भन्नुहुन्छ तिमीहरूलाई पनि डर लाग्छ भने होइन मेरो गुण अथवा बुद्धको गुण स्मरण गर्नु अथवा धर्मको गुण स्मरण गर्नु अथवा सङ्घको गुण स्मरण गर्नु भने चाहिँ उहाँले त्यो बुद्ध धर्म सङ्घ त्रिरत्नको गुण अनुस्मरण गर्नको लागि एउटा उपमा कथाको रूपमा चाहिँ सुरासुर युद्धको कथा त्यहाँ उल्लेख गर्नुभयो, त्यति मात्रै हो। र बुद्ध धर्ममा चाहिँ सुरासुर युद्ध त्यत्तिकै महत्त्वपूर्ण रूपमा लिँदैन
हजुर भन्थे। हस्।
है। त्यसपछि 11औं वाक्यमा हामी जाउँ। अरण्ये कोट्ठके बन्दित्वा मिगे रुन्दित्वा मारित्वा मांसं विकिणित्वा जीवन्ता लुद्धको अनागते सुखं न विन्दन्ति भन्ने एउटा अलि ठुलो वाक्य होइन। अरण्य भन्दाखेरि वनमा अथवा जङ्गलमा, अरण्य वनमा अथवा जङ्गलमा, कोट्ठके, कोट्ठके भनेको अर्थ कोठा भन्ने अर्थ आए पनि यहाँ चाहिँ खोर भन्ने, खोर भनेको पनि चारैतिर बाँधेर बनाउने कोठा जस्तै हो, त्यसैले चाहिँ खोर भन्ने अर्थ चाहिँ लिन लागेको छ र त्यसको अर्थ कोठा पनि हो। खोर भन्ने अर्थ चाहिँ यहाँ सान्दर्भिक छ। कोट्ठके खोर बन्दित्वा बाँधेर अथवा बनाएर, बन्दित्वा भनेको मुख्य अर्थ चाहिँ बाँधेर हो, कोठा भयो भने होइन, खोर भन्यो भने बनाएर, कोठा भन्यो भने बाँधेर होइन। मिगे मृगहरू रुन्धित्वा थुनेर, मारेत्वा मारेर, मांसं मासु, विकणित्वा बेचेर, जीवन्ता बाँचेका, लुद्धका व्याधाहरू, अनागते अथवा सिकारीहरू भनेर भन्न सकिन्छ। लुद्धका व्याधाहरू अथवा सिकारीहरू अनागते भविष्यमा सुखं सुख न विन्दति अनुभव गर्दैनन्, न भोग्दैनन् भन्ने अर्थ है, सुख भोग्दैनन् र अनुभव गर्दैनन्। अरण्य जङ्गलमा अथवा वनमा, कोठके खोर बन्दित्वा बनाएर, मिगे मृगहरू रुन्दित्वा थुनेर, मारेत्वा मारेर, मांसं मासु, विकिणित्वा बेचेर, जीवन्ता बाँचेका अथवा जीवित भएका, लुब्धका सिकारीहरू अथवा व्याधाहरू अनागते भविष्यमा सुखं सुख नविन्दति अनुभव गर्दैनन् अथवा भोग्दैनन्।
धेरै पूर्व क्रियाहरू पनि छन्। बन्दित्वा, रुन्दित्वा, मारेत्वा, विगणित्वा सबै पूर्व क्रिया त्वा त्वा भन्ने प्राप्ति आएको छ हैन। त्यसपछि विन्दन्ति भनेको वर्तमान काल परस्पद प्रथम पुरुष बहुवचन, विन्दन्ति न विन्दन्ति। अरण्ये कोट्टके अनागते सबै सप्तमी एकवचन भयो। अरण्ये कोट्टके भनेको चाहिँ यहाँ द्वितीय विभक्ति होइन, द्वितीय विभक्ति। अरण्य र अनागते दुईटै सप्तमी एकवचन। मिगे भनेको पनि द्विवचन, द्वितीय विभक्ति बहुवचन। मिग भन्ने शब्दको मिगाङ मिगी द्वितीय विभक्ति बहुवचन भयो है। यसको अर्थ पनि स्पष्ट भयो। त्यसपछि हामी अर्को वाक्यमा जाउँ। सचे भवां स्वर्णदण्डो समणं गौतमं दर्शनाय उपसंक्रमिष्यति भोतो स्वर्णदण्डस्य यसो हाइष्यति इति। एउटा सानो वाक्य हैन। सचे भन्दाखेरि यदि भवान, भवान भनेको यहाँ चाहिँ पुण्यवान भन्ने अर्थमा होइन, पुण्यवान भवान पुण्यवान भएको स्वर्णदण्डो, स्वर्णदण्ड भनेको एउटा ब्राह्मणको नाम हो है। स्वर्णदण्डो, स्वर्णदण्ड समन गौतम, समणं गौतम, श्रमण गौतमलाई भगवान बुद्धको, भगवान बुद्धलाई हो भनेको चाहिँ श्रमण गौतम भनेको। श्रमण गौतमलाई दर्शनाय, दर्शन गर्नको लागि भन्ने अर्थमा दर्शनाय चतुर्थी अर्थमा आउँछ। दर्शन गर्नको लागि उपसंक्रमिष्यति उहाँ कहाँ जानेछ भने नजिक जानेछ भने उपसंक्रमिष्यति नजिक जानेछ, उहाँ कहाँ जानेछ भन्ने। भोतो फेरि भो भन्ने, भव भन्ने शब्दको छठी भोतो पुण्यवान भएको स्वर्णदण्ड, स्वर्णदण्डको यसो भन्दाखेरि कीर्ति हाइसति विनाश हुनेछ इति भनी चाहिँ कसैले भनेको यो भनाइ हो चाहिँ इति चाहिँ भनी भनेर वाक्य टुङ्ग्याएको छ। सचे यदि भवान पुण्यवान भएको स्वर्णदण्ड श्रमणं गौतम श्रमण गौतमलाई दर्शनाय दर्शनको लागि उपसंक्रमिष्यति उहाँ कहाँ जानेछ भने भोतो पुण्यवान भएको स्वर्णदण्डको यसो कीर्ति हाइसति विनाश हुनेछ इति भनी। स्वर्णदण्ड भनेको धेरै यश अथवा कीर्ति भएको एकजना ब्राह्मण थियो बुद्धको पालोमा अथवा पालोमा बसेको। यदि यसरी कीर्तिवान भएको स्वर्णदण्ड ब्राह्मण भगवान बुद्ध कहाँ गएर उहाँलाई भेट्न गयो भने उसको कीर्ति चाहिँ विनाश हुन्छ, हानि हुन्छ वा अर्थ यसमा आएको छ। बुद्ध उपासक र बुद्धोपासक हुनुभन्दा पहिले है उल्लेख गरेको कुरा हो। यहाँ चाहिँ क्रियापदहरू भविष्य अथवा चाहिँ भविष्यन्तीमा, भविष्यकालमा चाहिँ प्रयोग भएको पाइन्छ। भविष्यन्ती भन्ने क्रियापद पद्धतिमा विभक्तिमा प्रयोग भएको पाइन्छ। उपसंक्रमिष्यति, हाइष्यति दुईटै भविष्यन्तीको प्रथम पुरुष एक वचन उपसंक्रमिष्यति हाइष्यति। सचै भनेको नेपाल भयो, भवाम भनेको भो, भव भन्ने शब्द होइन, एक वचन प्रथम आएको यो सोन दण्डो त्यो पनि प्रथमा एक वचन, समनं गौतम द्वितीय एक वचन, दर्शनाय चतुर्थी एक वचन भयो। भोतो सोन दण्डस, भोतो भनेको पनि छठे एक वचन, सोन दण्डस भनेको पनि छठे एक वचन, सो भनेको प्रथमा एक वचन भयो। इति भन्ने निपात पद यहाँ जोडेको छ। कसैले भनेको भनाइ अथवा भन्नु, कसैको भन्नु भनाइ भन्ने अर्थ जनाउनु पऱ्यो। कसरी भनेर भन्यो भन्ने अर्थ जनाउनु लागि इति भन्ने चाहिँ अन्तिममा प्रयोग गरेको पाइन्छ। स्पष्ट भयो है। हाम्रो चाहिँ त्यसपछि त्यसो भए हाम्रो पालीबाट नेपालीमा अनुवाद गर्ने भाग चाहिँ यही सकिन्छ। अरू फेरि हामी त्यसो भए नेपालीबाट पालीमा अनुवाद गर्ने भागमा जाउँ। पालि भाषामा अनुवाद गर्नुपर्छ नेपाली वाक्यलाई। सो पहिलो वाक्य, जो शील पालनमा लाग्छ ऊ मरणपछि देवलोकमा जन्म भई दिव्य सम्पत्ति प्राप्त गरी नन्दन वनादि खेली बस्छ। वाक्य छ नेपालीबाट पालीमा अनुवाद गर्नुपर्छ। जो शील पालनमा लाग्छ ऊ मरणपछि देवलोकमा जन्म भई दिव्य सम्पत्ति प्राप्त गरी नन्दन वनादि खेली बस्छ। तपाईँहरूमध्ये कसैले अनुवाद गर्नुभएको छ कि पालीमा? छैन। त्यसो भए हामी अनुवाद गरौँ। जो यो शील पालनमा शील रक्षण लाग्छ अनुयुञ्जति ऊ भन्दाखेरि सो मरणपछि पच्छा मरण देवलोकमा देवलोके जन्म भई उपजित्वा दिव्य सम्पत्ति प्राप्त गरी लभित्वा नन्दन वनादिम्मी खेली क्रीडित्वा बस्छ वसति। यो चाहिँ नन्दनवन भनेको देवलोकमा हुने एउटा वनको नाम हो। यदि पुण्य गरेर दिवंगत भयो भने, मर्यो भने पश्चात मरण, मरणपछि देवलोकमा गएर यस्तो यस्तो राम्रो बगैँचामा नन्दनवन जस्तै उद्यानमा बगैँचामा खेलेर बस्न सकिन्छ। शील पालनमा भनेर भन्दाखेरि हामी द्वितीय विभक्तिमा प्रयोग गरेको, सप्तमीमा प्रयोग गरेको छैनौँ। सुरापानन भनेर चाहिँ द्वितीय विभक्तिमा प्रयोग गरेको छ। त्यसरी नै चाहिँ शील रक्षण भनेर द्वितीय विभक्तिमा प्रयोग गर्यो। त्यसपछि जन्म भई भन्दाखेरि पूर्व क्रिया प्रयोग गर्नुपर्छ, उपजित्वा। प्राप्त गरी भन्दाखेरि पनि पूर्व क्रिया नै भयो, लभित्वा। फेरि खेली भन्दाखेरि त्यो पनि पूर्व क्रिया भयो, केलित्वा वसति। स्पष्ट भयो है? त्यसो भए अर्को वाक्यमा जाउँ। सांसारिक दुःखबाट मुक्त हुन चाहनेहरूले क्लेशसित युद्ध गरी जितेर आर्य सत्य अवबोध गर्छ। सांसारिक दुःखबाट, संसार दुःखतो र संसार वट्ट दुःखतो भन्छ, संसार दुःखतो भनेर पनि भन्न छैन। संसार दुःखतो मुक्त हुन चाहनेहरूले मुञ्चितु काम, मुक्त हुने, मुक्त हुन भने मुञ्चितु चाहनेहरूले कामा क्लेशसित किलेसेहि युद्ध गरी युज्जित्वा जितेर जिनित्वा आर्य सत्य अर्य सत्सं अवबोध गर्छ बोधेन्ति, अवबोध गर्छ बोधेन्ति। यहाँ चाहिँ हामी बहुवचनमा प्रयोग गरेका छौँ, नेपालीमा चाहिँ एक वचनमा प्रयोग गरेका छौँ, किनभने चाहनेहरूले भनेर चाहिँ नेपालीमा बहुवचनमा प्रयोग गरेको भएकोले पालीमा हामी चाहिँ बहुवचनमै लेखेका छौँ। सांसारिक दुःखबाट, संसार दुःखको मुक्त हुन चाहनेहरूले मुञ्चितो कामा क्लेशसित किलेसेही युज्जित्वा युद्ध गरे भनेको युज्जित्वा जितेर भनेको जिनित्वा आर्य सत्य अर्य सत्सङ्ग अवबोध गर्छ बोधेन्ति, बोधेन्ति हैन, बहुवचन प्रयोग। स्पष्ट भयो, पनि स्पष्ट भयो हैन। अर्को वाक्यमा जाउँ कि हाम्रो समय सकियो जस्तो लाग्यो हैन। त्यसो भए हाम्रो समय यहीँ सकियो। अझ पनि हाम्रो संयोजक श्रद्धेय बोधज्ञान भन्तेलाई चाहिँ पुण्यानुमोदना गरौँ। यसरी उहाँले शासनिक सेवा हैन, धर्मप्रति सेवा गर्नको लागि उहाँलाई सुस्वास्थ्य प्राप्त होस्, दीर्घायु लाभ होस्, निरोगी होस् भनेर हामी प्रार्थना गरौँ। त्यसै गरी आज यो पालि कक्षामा उपस्थित हुने सबै छात्रहरू पनि सुस्वास्थ्य लाभ होस्, निरोगी होस्, आफ्नो राम्रो मनोकामना सबै पुरा होस् भनी प्रार्थना गर्दै मेरो कक्षा यहीँ टुङ्ग्याउँछु।
साधु, साधु।
साधु, साधु। वन्दना भन्ते।
प्रत्येक बिहिबार।
साधु, साधु,
साधु। अब सानो नानोले पनि साधु आकाश सुखी जुइमा, निरोगी जुइमा, रोग व्याधि मदयेमा नि।
भन्ते वन्दना।
भन्ते, वन्दना भन्ते।
हामीले हाम्रो संकिच्च भन्तेले प्रत्येक बिहिबार पालि कक्षा लिएर सहयोग गर्दै हुनुहुन्छ। भन्तेको व्यस्तताको बावजुद पनि भन्तेले क्लास लिएर विद्यार्थीहरूलाई अनुकम्पा राख्दै पढाइराख्नु भएको छ। त्यसको लागि भन्तेलाई पनि हाम्रो कृतज्ञतासहित निरोगी, सुस्वास्थ्य, दीर्घायु, मङ्गल कामना गर्न चाहन्छु। हामी सबै तर्फबाट हामी जुममा क्लास लिइराखेका र साथसाथै फेसबुक लाइभमा पढिराख्नुभएका सबैको तर्फबाट र त्यसको साथसाथै अभिरुचिपूर्वक यस जुम क्लासमा आउनुभएर र साथसाथै फेसबुक लाइभबाट पनि प्रत्यक्ष पढिराख्नुभएका सबै विद्यार्थीहरूलाई धेरै धेरै साधुवादसहित निरोगी, सुस्वास्थ्य, मङ्गल, दीर्घ कामना गर्दै अब हामी यो ध्यानको समय हुन भएको हुनाले म यसलाई म टुङ्ग्याउन चाहन्छु। अब तपाईँहरू भोलि कसको क्लास हुन्छ भोलि?
भन्तेकै, बोधज्ञान भन्तेकै।
अब म 5 कक्षाको बाँकी भएको हुनाले म 5 कक्षाको म आफै लिन्छु। मङ्गल भन्ते पनि लिइराख्नु भएको छ। अब म बाँकी पाठहरू पनि पछि 5 कक्षाको क्लास सिद्धिएपछि पछि 7 देखि 10 कक्षाको किताब, कोर्सहरू नै हामी अगाडि बढ्नेछौँ। अभिधर्म, त्यस्तै गरेर स्मृति प्रस्थान, विशुद्धिमार्ग पुस्तकहरू छन्, हामी त्यसको लागि अगाडि बढ्नेछौँ। अब पालि नै पालि सिद्ध्याउँछौँ। त्यसको लागि सबैको सहयोगको लागि धेरै धेरै साधुवाद छ। अब हामी यो कार्यक्रम यहीँ।